आउनुहोस् आज यो चतुर्दशौं अध्याय अर्थात् 14औं दिनको कथा प्रारम्भ गरौँ। मङ्गलाचरणबाट है त, पुष्प लिएर हात जोडौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैसाङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। ॐ श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्प चढाउँ सबैले। हामीले त्रयोदश अध्यायमा महादेवलाई सतीदेवीले प्राप्त गरेको विषय अर्थात् महादेवसँग सतीदेवीको विवाहको सम्बन्धीको वर्णन हजुरलाई सुनाएका थियौँ हिजोको कथामा। आउनुहोस् आज के हुन्छ त। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। त चतुर्दशो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ। यो कथा कुमारजीले अगस्त्य मुनिलाई सुनाएको कथा हो है त। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि पार्वतीले श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत, हे स्वामी अब मेरो तपस्या पूर्ण भयो। बालककालदेखि हजुरलाई पति पाऊँ भनेर धाइरहेकी थिएँ, बल्ल इच्छा परिपूर्ण भयो भनेर महादेवका हातमा प्रसाद दिएर साष्टाङ्ग प्रणाम गरिन्। हे आदिपुरुष, हे स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मैले हजुर जस्ता स्वामी पाएँ। अझ अरू केही बिन्ती गर्दछु। यो संसारमा कोही दरिद्र छन्, कोही दुखी छन्, कोही पापी छन्, कसैका स्त्री छैनन्, कसैको पुरुष छैनन्। अर्थात् अतः यो व्रत प्रकाश गरिदिन पाए त्यस्ता सबैको कल्याण हुने थियो। मैले यति बुझेकी छु। यति पार्वतीले भनेको सुनेर महादेवले आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी धन्य रहेछौ। संसारका दुखी दरिद्रप्रति तिम्रो मनमा यस्तो दया रहेछ। अब यसको उपाय सुन। पहिले अश्वत्थामा ऋषिलाई डाक्न पठाएर उनलाई रसातल पातालमा पठाऊ, त्यहाँ उनले यो व्रत प्रकाश पारिदिनेछन्। यति महादेवले आज्ञा गरिसके पछाडि पार्वतीले अश्वत्थामा ऋषिलाई डाक्न पठाइन्। उनी आइसके पछाडि शिव पार्वतीलाई प्रणाम गरे, हे भवानीश्वर, मलाई के कामले बोलाउनु भयो? म हजुरको के सेवा गर्न सक्दछु भनेर कसले त भन्दा ऋषिले भन्नुभयो, अश्वत्थामाले। अनि पार्वतीले आज्ञा गर्दैछिन्, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी छन्, जो दरिद्र छन्, जो पापी छन्, जसका स्त्री छैनन् र जसका सन्तान छैनन्, तिनलाई यस्तो विधिले व्रत गराऊ भनेर आफूलाई विष्णुले उपदेश गरे झैँ सारा व्रत विधि बताइन् र पाताल जाने बिदा दिइन्। पार्वतीले आज्ञा सुनेर अश्वत्थामा ऋषिले शिव पार्वतीलाई प्रणाम गरेर अब पाताल र एकदम रसातलमा गएर स्वस्थानीको व्रत कथा सुनाउनको लागि पाल्नुभयो। हे अगस्त्य मुनि, त्यसपछि एक दिन महादेवले यी पार्वती कतिकी बाठी रहेछिन् जाँच गर्नु पर्यो भनेर आफ्नी श्रीमतीलाई विचार गर्न थाल्नुभयो महादेवले। अनि आफू कसैले नदेख्ने स्थानमा गएर लुक्न जानुभयो। महादेवलाई नदेखेर पार्वती यताउता यताउता खोज्न थालिन्, तर कहीँ पनि पाउन सकेनन्। अनि चित्त आकुल व्याकुल गरेर कता जानुभयो होला भन्दै अनेक स्थानमा खोज्दै लुकिरहेका महादेवलाई भेट्टाएर भनिन्, हे स्वामी, हजुर किन मलाई छली लुक्न जानुभयो? म राम्री भइन कि? हजुरको मन परिन कि? हजुरलाई मैले सन्तुष्टि दिन सकिनँ कि? हजुरकी पत्नी योग्य भइन कि? म के शीलवती भइन कि? म गुणवती भइन कि? किन यस्तो मान्नुभयो भनेर भने। यसरी भनेको सुनेर महादेवले केही पनि नबोली मनमा नै भन्न लाग्नुभयो, यी पार्वतीले मलाई त्यसै छाड्ने भएनन्।
अब अरू रूप फेरेर अर्कै रूप धारण गरेर वनविहार गर्न जान्छु भन्ने निश्चय गर्नुभयो। अनि अन्तर्धान भएर श्लेष्मान्तक वनमा किराँतीको रूप धारण गरेर शिकार खेल्दै खेल्दै हिँड्न लागे। पार्वतीले फेरि महादेवलाई देखिनन् र मनमा नै दुःख मानी यसरी महादेवले मलाई किन छल गर्नुभयो भन्ने शङ्का गरेर ध्यान दृष्टिले विचार गर्दै गर्दै जाने क्रममा महादेव किराँतीको रूप धारण गरेर श्लेष्मान्तक वनमा शिकार खेल्दै हिँडेको थाहा पाइन्। महादेवलाई झुक्क्याउनको लागि अत्यन्त राम्री किराँतीको रूप धारण गरेर जान थालिन्। तिमीभन्दा म के कम भन्न थालिन् फेरि पार्वतीले है। अनेक हाउभाउ कटाक्षले युक्त भएर श्लेष्मान्तक वनमा पुगेर एउटा ठुलो वृक्षको छायामा बसिरहन्। केही बेर पछाडि महादेव पनि डुल्दै डुल्दै त्यहाँ आउनुभयो र किराँतिनी रूप पार्वतीलाई त्यहाँ बसिरहेकी देखेर तिनको रूपमा मोहित भएर सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ, नागकन्या हौ कि स्वर्गकी अप्सरा हौ? मैले देख्दा त तिमी यस जस्ती सुन्दरी यो संसार चराचर जगतमा कहीँ पनि देखेको छैन। 32 गुणले लक्षणले युक्त भएकी किन आएर यसरी बसिरहेकी? तिमीलाई डर पनि त लाग्दैन कि यो भयङ्कर वनमा जङ्गली जन्तु बाघ हात्ती आदिको पनि त भय हुन्छ। केही भय नमानिकन निर्धक्कसित किन बसिरहेकी छौ? यति किराँती रूप महादेवले आज्ञा भएको सुनि पार्वतीले महादेवी नै हुन् भन्ने चिनेर मनमा नै दण्डवत प्रणाम गरिन्। त्यसबेला महादेव कस्तो रूपमा आउनुभएको थियो भने बायाँ हातमा धनुष र दायाँ हातमा त्रिशूल लिएका, काँधमा सर राख्ने ठोक्रो भिरेका, नागका गहना लगाएका, देख्दैमा डरलाग्दो मूर्ति भएका त्यस्ता किराँती रूप महादेवसित पार्वती भन्दछिन्, हे किराँत, म यहाँ बसेको धेरै दिन भयो। किराँतिनी हुनाले वनजन्तुको पनि डर लाग्दैन। म यहाँ तपस्या गरेर बसेकी छु। यस्तै प्रकारले दुवै दम्पतिको परस्पर कुरा गर्दै गर्दै साँझ पर्यो र किराँती रूप महादेवले भन्न थाल्नुभयो, पुरुष नभइहाले अब के भन्छन् सुन्नु है त। हे सुन्दरी, तिमी पनि एक्लै रहेछौ, म पनि एक्लै छु, आज हामी दुवै यतै बास बसौँ है, हुन्छ मान्छे हो भनेर भन्नुभयो। महादेवको वचन सुनि पार्वती भन्दछिन्, हे किराँत, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो जङ्गलको बिचमा एक्लै अरू कोही नभएको स्थानमा कसरी एकै ठाउँमा बास बसौँ? फेरि पुरुष जातिको मनमा धर्म हुँदैन, राम्री स्त्री देखेपछि माता पिता घरद्वार सबै बिर्सन्छन् अरे नि त। तसर्थ एकै ठाउँमा बास नबसौँ है, यो कुरा नगर। यति किराँतिनी रूप पार्वतीले भनेको सुनेर किराँती रूप महादेवले, हे सुन्दरी, यस कुरामा तिमीले शङ्का नगर भन्न थाल्नुभयो र दुवै स्त्री पुरुष त्यही वृक्ष मुनि बास बसे। त्यही क्रमले बस्दा बस्दै निकै दिन बित्यो। एक दिन पार्वतीले विचार गरिन्, यी भोलेनाथ सधैँ यसरी नै बसेर पनि निर्वाह गर्न सक्दछन्, अब केही युक्ति टार्नु पर्यो भनेर निश्चय गरी महादेवलाई छलेर आकाशवाणी भए झैँ गरेर भन्न थालिन्, हे जगदीश्वर, हजुरलाई याद नराख्दा हामी ब्रह्मा विष्णु इन्द्रादि सम्पूर्ण सबैले साह्रै कष्ट पायौँ। यसै गरी बस्नुभयो भने हाम्रो कल्याण कसरी होला? कैलाश शून्य भएको निकै दिन भइसक्यो। हे वृषध्वज, कैलाशको चर्चा गरी हाम्रो उद्धार गरिदिनुहोस्। यस्तो आकाशवाणी भएको सुनि यो कसका उपर भए भनेको होला भनेर फेरि म यहाँ आएको त कसैलाई पनि थाहा छैन भनेर यताउता हेर्दा केही पत्ता पाउन नसके देवताहरूले पनि भने होलान् भनेर चुप लागेर किराँतिनी रूप पार्वतीलाई नदेखी यताउता लौ न मेरी रानी, हे मेरी देवी, हे किराँतिनी, कता छौ तिमी भनेर आफ्नै पत्नीलाई खोज्न थाल्नुभयो। अनि पार्वती पनि केही थाहा नपाए झैँ गरी फलफुल टिपेर खान लागेकी थिइन्। किराँत रूप महादेव त्यहीँ पुगेर, हे सुन्दरी, तिमी कता गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन सकिनँ भन्नुभयो। अनि पार्वती भन्दछिन्, हे किराँत, म कहीँ पनि गएकी छैन, भोक लाग्यो र कन्दमूल खोज्न हिँडेकी हुँ। यसरी कुरा गर्दा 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 पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखेर चित्त चञ्चल भई कामले पीडा गर्दा महादेव किराँतिनी रूप पार्वतीलाई समात्न जाइलागे। यो देख्न साथ किराँतिनी रूप पार्वती भन्न थालिन्, हे किराँत, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मैले त श्री महादेव बाहेक अरू कसैलाई पनि स्वामी स्वीकार गर्ने छैन भन्ने प्रतिज्ञा गरेर यस वनमा आई उनैको तपस्या गरेर बसेकी छु। तिमी त्यसो गर्छौ भने म श्राप दिई आत्महत्या गर्नेछु। यति पार्वतीले भनेको सुनि किराँत रूप महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो त्यस्तो प्रतिज्ञा छ भने म उही महादेव हुँ, वनविहार गर्न मन लागेर यहाँ आएको हुँ। नपत्याए हेर भनी आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। अनि पार्वतीले मनमा आनन्द मान्दै दण्डवत प्रणाम गरेर बिन्ती गरिन्, हे ईश्वर, अब मेरा माता पिता कहाँ कन्यादान लिन हिँड्नुहोस्। यति सुनेर हुन्छ भनी किराँत रूप पार्वतीका पछि लागेर गए, उनैका पछि लागेर गए। केही बेरमा हिमालय पर्वतका घर पुगे। अनि महादेवलाई यिनी त पार्वतीपुर रहेछन् भन्ने ज्ञात भयो र मलाई छली आफ्ना मातापिता कहाँ ल्याइन्, अब कसो गरौँ भनेर लाज शरम मानेर त्यहाँबाट अन्तर्ध्यान भई किराँतेश्वर शिवलिङ्ग भएर श्लेष्मान्तक वनको उत्तरतिर गएर बसिरहनुभयो। फेरि महादेवलाई नदेखेर चिन्ताग्रस्त भएकी पार्वतीले ध्यान दृष्टिले हेर्दा किराँतेश्वर शिवलिङ्ग भएको थाहा पाई पार्वती पनि नित्य बागमतीमा स्नान गरी किराँतेश्वर शिवको ध्यान षोडशोपचारले पूजा गर्दै तपस्या गर्न थालिन्। पार्वतीले स्नान गरेकी हुनाले त्यस स्थानको नाम गौरीघाट भएको हो। जो मनुष्य गौरीघाटमा स्नान गरेर किराँतेश्वरको दर्शन गर्ला त्यसका सबै पाप नाश भएर सुख शान्ति भएर यस लोकमा अनेक भोग भोगी परलोकमा कैलाशवास होला। हे मुनि, त्यही क्रमले पार्वतीले कठोर तपस्या गरेको देखि शिवजी प्रसन्न भएर आफ्नो ज्योति स्वरूप दर्शन दिनुभयो। अनि पार्वतीले अत्यन्तै हर्षसाथ शिवका पाउमा दण्डवत गरेर अञ्जली जोडेर बिन्ती गरिन्, हे स्वामी, हजुरले मलाई किन यसरी बारम्बार दुःख दिनुभएको हो? म हजुरकी मन परिन कि भनेर अनेक विस्मात गरेको सुनि प्रत्यक्ष भएर पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्ध्यान भई हिमालयका घरमा जानुभयो। यसरी छोरी ज्वाइँ घरमा आएको देखेर हिमालयले अत्यन्तै आनन्द मान्दै, लौ न आज घरमा छोरी ज्वाइँको आगमन भयो, के के खुवाउने हो हे देवी, हे मेनका भनेर भन्न थाल्नुभयो। 84 व्यञ्जन तयार पारी भोजन गराए। 2-4 दिन बसे पछाडि एक दिन महादेवले पार्वतीसित भन्नुभयो, हे प्रिय, कैलाश शून्य भएको धेरै दिन भइसक्यो, अब यहाँ बसेर के गर्नु छ र? कैलाश जाउँ हिँड, धेरै हाम्रा पार्षदहरू त्यहीँ बसिरहेका होलान् भनेर माता पितासँग बिदा माग्न जाउँ। यति भनेको सुनेर दम्पति गएर हिमालयसँग भन्नुभयो, हे हाम्रो पिताजी, सतीदेवी मरेदेखि आजसम्म कैलाश शून्य छ, अब बिदा पाए कैलाश पर्वत जाने थियौँ। महादेवले भनेको कुरा आफूले पिता भनेर सम्बोधन गरेको सुनेर हिमालय अत्यन्तै प्रसन्न भएर बिन्ती गर्दछन्, हे त्रैलोक्यनाथ, समस्त अखण्ड ब्रह्माण्डका सकल देवताहरूका पितामह, हजुरले अज्ञानीलाई जस्तै मलाई हे पिता भन्नुभयो। अब मेरो समस्त अज्ञान नाश गरी स्वच्छ ज्ञान प्रदान गर्नुहोस्। सदैव हजुरको भक्तिमा मेरो चित्त लागिरहोस्। हे शशिशेखर, पहिले पूजा गर्दछु भनेर छोरी ज्वाइँ दुवैलाई नाना वस्त्रालङ्कार पहिराएर सिंहासनमा बसालेर षोडशोपचारले पूजन गरेर भोजन गराई अञ्जली जोडेर स्तुति गर्न लाग्दा भए। हे भवानी शङ्कर, जस्तै समुद्रका घर लक्ष्मी नारायण बस्दा समुद्रलाई आनन्द भएथ्यो, त्यसै तपाईँ दुवैजना मेरो घरमा बसिदिनाले मलाई आनन्द भइरहेको छ। हे ईश्वर, हजुर कस्ता भने आफ्नो मायाले यो समस्त ब्रह्माण्डमा व्याप्त भएर रहने यस्ता हजुरलाई कोटी कोटी नमस्कार अर्पण गर्न चाहन्छु। फेरि समुद्र मन्थनमा निस्केको कालकुट विषले संसार दग्ध हुन लाग्यो र हजुरले त्यो विष कण्ठमा राखेर रक्षा गर्नुभयो। हे नीलकण्ठ, त्यसकारणले हजुरको नाम नीलकण्ठ रह्यो। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। विश्वम्भर आफूले सृष्टि गरी आफै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ। हे परम ब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरले रथका अवयवहरूलाई कस्ता थिए भन्दा पृथ्वी नै रथ, चार वेद रथका चार घोडा, सूर्यचन्द्र रथका पाङ्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनु, शेषनाग ताँदो र विष्णु भगवान बाण बनेर मार्ने यस्ता हजुरलाई कोटी कोटी प्रणाम छ। हे युगनायक, ब्रह्मा पनि तपाईँ, स्थावर जङ्गम पनि तपाईँ, यमका यम पनि तपाईँ, नारायण पनि तपाईँ, सत्व रज तम त्रिगुण पनि तपाईँ, जीवन र मृत्यु पनि तपाईँ, देवताका पनि देवता, अनाथका पनि नाथ पनि तपाईँ, विश्वरूप पनि तपाईँ, अष्टवसु र द्वादश आदित्य पनि तपाईँ, दिक्पाल पनि तपाईँ, सम्पूर्ण ब्रह्माण्डका प्राणीहरूको हृदयमा बसी पाप पुण्यका साक्षी भइरहेका पनि तपाईँ। हे शम्भु, हजुरको महिमा वर्णन गर्न शेषनाग, सरस्वती र ब्रह्माले पनि नसकेको म अज्ञानीले त के नै सक्छु र प्रभु। हिमालय पर्वतले गरेको स्तुति सुनि महादेव प्रसन्न भएर हाँसिलो मुख पारेर भन्न थाले, हे गिरिराज, हे पर्वत, हे हिमालय पर्वत, तपाईँको श्रद्धा भक्ति देखेर म प्रसन्न भएँ। सदैव मेरो भक्तिमा चित्त लगाई अन्त्यमा कैलाश पद प्राप्त गरेर सुखभोग गर्नुहुनेछ। अब हामी जान्छौँ है भनेर हिमालय पर्वत र मेनकासँग बिदा मागेर साँडेमा चढेर पार्वतीलाई काखमा लिएर कैलाश पर्वतमा गएर प्रमथगणसहित भई आनन्दले रहँदा भए भन्ने समनको कथा यस अध्यायबाट प्रमाण गरियो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं शिव पार्वती कैलाश प्रवेशो नाम चतुर्दश अध्याय। हरे नमः। श्री स्वस्थानी देव्यार्पणमस्तु। ओम श्री स्वस्थानी देव्यै नमो नमः। अब पुष्पाञ्जली है त, पुष्प लिएर हात जोडौँ।
अब भोलि ठिक आजकै समयमा फेरि हामीले पञ्चदश अध्याय हजुरलाई कथा श्रवण गराउनेछौँ। ओम उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमन् दिनकर किरण निबोधित नवनलिनदलः निवीक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता समं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्प्य तत्। हरि ओम तत्सत्। ओम विष्णु ओम विष्णु ओम विष्णु। श्री स्वस्थानी दिव्यार्पणमस्तु।